ओके, 5 बजिसकेको छ आज शुक्रबार र हरेक शुक्रबार ठिक यही समयमा कार्यक्रम फनाटिक फ्राइडे बज्ने गर्दछ मात्र रेडियो कान्तिपुरमा। र हामी आइसकेका छौँ दुईजना फेरि, महेश अनि
म स्मिता र साथमा हुनुहुन्छ हाम्रो नवराज दाई र हामी एकदमै मन्द मुस्कानका साथ आइसकेका छौँ र अझ रमाइलो गर्ने जमर्को साथ। र आज अलिकति स्पेसल परेको छ किनभने it's of course it's Friday र गुड फ्राइडे अझ बेस्ट भएको छ कसै कसैलाई। र यस अफकोर्स के हो स्टोरी भन्ने कुरा चाहिँ of course we are not gonna reveal that. तपाईँहरू यदि पत्र पत्रिका हेर्नुहुन्छ भने थाहा हुन्छ होला। र ओके के भनिरहेको छ स्मिताले भन्ने सोचिरह हुनुभएको छ भनेदेखि अवश्य पनि म यो विषयमा चाहिँ कुरा गर्दिनँ। We gonna talk about Deepak Bajracharya र सेलिब्रिटी अफ the month भनेर हामीले यो महिना दीपक बज्राचार्यलाई निम्ताएका थियौँ र अलमोस्ट यो मन्थ सिद्धिन लागिसकेको छ र
आज third Friday, second last Friday पनि हो।
सेकेन्ड लास्ट फ्राइडे र आगामी शुक्रबार पनि हामी प्रत्यक्ष भेट गराउनेछौँ तपाईँहरूकै आफ्नै फेभरेट सेलिब्रिटी दीपक बज्राचार्यसँग र भलाकुसारी त छँदैछ
अवश्य। र सुरुवातमा गीत पनि सुनिहाल्नुभयो तपाईँले, दीपक बज्राचार्यको नयाँ गीत अल्लारे। र अल्लारे मात्र नयाँ छैन, सानी पनि भ्यालेन्टाइन डेको अवसर पारेर चाहिँ भनौँ त्यो अवसर पारेर निकालिएको थियो र युट्युबमा निकै राम्रो भ्यू पनि गइसकेको छ।
अवश्य पनि। र तपाईँ एकदमै युट्युब सर्च गर्नुहुन्छ, हाम्रा नेपाली सिङ्गर्सका गीतहरू सर्च गरेर हेर्नुहुन्छ भनेदेखि दीपक बज्राचार्यको सानी भन्ने गीत पनि तपाईँले हेरिसक्नु भएको छ होला। र 2 विक्समा धेरै नै, 2 विक्स पनि होइन, 2 दिनमा नै धेरै नै भ्युज भइसकेको थियो,
धेरै हो, 2 लाखभन्दा धेरै दर्शकले चाहिँ हेरिसक्नु भएको थियो।
हेरिसक्नु भएको थियो। सो अघि भने हामीले अल्लारे बजायो र अहिले हामीले सानीको कुरा गर्दैछौँ भनेपछि तपाईँले सानीको गीतहरू पनि धेरै पटक सुनिराख्नु भएको छ। र this is the only हुन्छ नि चान्स अब अहिलेको लागि तपाईँले डिरेक्टली हामीलाई कल गर्नुहोला र दीपक बज्राचार्यसँग भेट गर्नको लागि यो चान्स नगुमाउनु होला, यही हामी भन्न चाहन्छौँ।
अवश्य पनि एकदमै पुराना, त्यसै गरी चर्चित गायक, चर्चित भन्ने शब्द अलिकति हाँस उठ्दो भइरहेछ आज होइन। र चर्चित गायक, पुराना गायक र अहिलेसम्म नै उत्तिकै सदाबहार रूपमा चाहिँ त्यो रूपमा देख्न सकिने दीपक बज्राचार्य फागुन महिनाको लागि रेडियो कान्तिपुरमा सेलिब्रिटी अफ the मन्थको रूपमा रहनेछन्। र स्मिताले भने जस्तै अब लास्ट फ्राइडे हामी रमाइलो भेटघाट गर्नेछौँ कुनै एक स्पेसल भेन्यूमा गएर। आज हामी के फोनमा कुराकानी गर्छौँ होला?
हामी फोन लिन्छौँ र तपाईँलाई चाहिँ एकदमै भेट्न रहर छ भनेदेखि, एकदमै तपाईँ इच्छुक हुनुहुन्छ भने अवश्य पनि आजको कार्यक्रममा विशेष भ्यालीभित्रका साथीहरूले कल गर्नुहोला भनेर हामी आग्रह गर्न चाहन्छौँ। र भ्याली बाहिरका साथीहरूले गर्नुभयो भने I think हामी त्यो कुरा चाहिँ अलिकति अभोइड गरौँला यो आजको पर्टिकुलर एपिसोडमा भनौँ।
अवश्य पनि हो, किनभने लास्ट विक हामी चाहिँ शिवरात्रि परेको हुनाले कार्यक्रममा आएनौँ र आज रेडियो सुनेर त अब जहीँ तहीँका साथीहरूलाई साथ दिन सक्नुहुन्छ।
अवश्य पनि।
अनि फोन नलाग्ने साथीहरूको लागि अर्को अप्सन पनि रहेको छ, फेसबुक पेज मार्फत पनि तपाईँहरूले चाहिँ केही कुराहरू लेख्न सक्नुहुन्छ दीपक बज्राचार्यसँग भेट्न यदि चाहनुहुन्छ भने।
र भ्याली बाहिरका साथीहरूलाई चाहिँ हामी के आग्रह गर्न चाहन्छौँ भने यदि तपाईँसँग केही क्वेसन छ, क्वेरिज छ, दीपक बज्राचार्यसँग केही सोध्न मन छ भनेदेखि हामीलाई इनबक्स गर्न सक्नुहुन्छ। तपाईँको बिहाफमा हामी उहाँलाई क्वेसन गरौँला। तर आजको लागि भने हाम्रो यो तिमीले भनेको जस्तै शिवरात्रिको दिनमा चाहिँ हामीले कार्यक्रम गर्न नपाएको हुँदाखेरि धेरै कलहरू समावेश गर्न सकेनौँ र आजको दिनमा मात्रै हामीले कल समावेश गर्न पर्ने भएको कारणले गर्दा भ्यालीभित्रका साथीहरूलाई हामीले अवसर दिइरहेका छौँ, ताकि भ्यालीभित्रका साथीहरू त आउन सक्नुहुन्छ नि त, बाहिरको इच्छुक साथीहरू र बाहिरको साथीहरूले चाहिँ आउन खोज्नु भए तापनि समय अनुकूल नमिल्ने कारणले चाहिँ आउन पाउनुहुन्न।
अवश्य पनि हो, इच्छुक साथीहरू होइन, मिल्दैन।
सो आजको लागि भने भ्यालीभित्रका साथीहरूले मात्रै हामीलाई चाहिँ कल गर्नुहोला, यही रिक्वेस्टका साथ हाम्रो नम्बर रहेको छ।
5541906 5541906 र यो नम्बरमा कल गर्नुहोला। अहिले भने ब्रेकतर्फ लागौँ नवराज दाई, ब्रेक पछाडि आउनेछौँ। फनाटिक फ्राइडे सुन्दै हुनुहुन्छ तपाईँ।
Yes, it's Fanatic Friday. Fanatic Friday time तपाईँलाई थाहा नै छ, 5 बजे कान्तिपुर डायरी पछाडि आउने गर्दछ हरेक शुक्रबार 6 बजीसम्म। र यो महिना फागुन महिनाको सेलिब्रिटी अफ the month रहनु भएको छ दीपक बज्राचार्य। र दीपक बज्राचार्यलाई भेट्न मन छ भनेदेखि this is the only option र चान्स पनि भनौँ र ओन्ली अप्सन भन्दा पनि we do have another option as well. हाम्रो फेसबुक पेजमा तपाईँले मेसेज पठाउन सक्नुहुन्छ। फेसबुक पेज भनेर कान्तिपुरको होइन कि हाम्रो फनाटिक फ्राइडेको अफिसियल फेसबुक पेज पनि रहेको छ।
सर्च गर्नुहोला। त्यस पश्चात तपाईँले चाहिँ फोन नलागेको खण्डमा, तपाईँको कथम कदाचित फोन लाग्दैन नि, त्यति बेला चाहिँ नलागेको खण्डमा चाहिँ तपाईँले चाहिँ हामीलाई मेसेज गर्न सक्नुहुन्छ। किन हाँस्यौ?
होइन, फेरि होइन, तपाईँ यदि फोनमा पनि तपाईँ फोनबाटै चाहिँ पार्टिसिपेट हुन्छु कार्यक्रममा भन्ने लाग्छ भने कल गर्न सक्नुहुन्छ आज। र स्मिताले भने जस्तै कथम कदाचित फोन लागेन भने तपाईँ फेसबुक पेजबाट पनि चाहिँ हामीसँग कनेक्ट हुन सक्नुहुन्छ। अहिले
हामीसँग अर्को भन्दा पनि फर्स्ट कलर हुनुहुन्छ आजको लागि। हेलो, नमस्ते।
हजुर नमस्कार दुवैजनालाई,
हजुर, को बोल्दै हुनुहुन्छ?
नुच्छेजी बोल्दै
नुक्सेजी।
म नक्से नारायण बोल्दैछु।
हुनुहुन्छ। नक्से नुच्छेजी हो होइन, स्मिता चाहिँ प्रायः
ओहो,
हजुर हजुर
नक्से नारायण नक्से नारायण भन्छ होइन, अनि नक्से नारायण चाहिँ होइन नुच्छे नारायण भनेर उसले अस्ति तर थाहा पाइसकेको छ।
हजुर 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 हो हो हो
अनि तपाईँको मैले प्रतिक्रिया पढेको थिएँ कान्तिपुरमा है, एकदम
हजुर हजुर हो हजुर।
उहाँको लेख त आइरहेको हुन्छ नि।
लेख गजब लाग्यो।
आइरहेको हुन्छ है, प्रायः देखिरहेको हुन्छु।
किन तपाईँले त्यो हुन्छ नि है भनेर भन्नुभयो नि त, हामीलाई जिस्काउनु भयो हो?
होइन, आइरहेको हुन्छ भने नि होइन,
कान्तिपुरमा मात्रै होइन, अरू अन्य पत्रिकाहरू पनि आइरहेको हुन्छ उहाँको।
अनलाइनमा पनि आइरहेको
उहाँ
हो
छ आजकल त। हजुर, अब अहिले त अनलाइनको पनि जमाना छ नि त।
भनेपछि है तपाईँ पनि एक प्रकारको सेलिब्रिटी पनि हुनुहुन्छ नै हुनुहुन्छ भनौँ, चर्चित मान्छे।
अब म आफैले आफैले भन्न त मिलेन होइन,
के भन्नुभयो?
म आफैले आफैले त्यसो भन्न मिल्दैन होला होइन।
होइन, उहाँ मान्छे एक तर उहाँको भूमिका परिभाषा अनेक छन् त होइन।
जे होस् अनेक। एक्ज्याक्टली, एकदमै तिमीले चाहिँ एकदमै राम्रो तरिकाले परिभाषा दियो। र नुक्सेजी, तपाईँ त अब रेगुलर लिसनर पनि हुनुहुन्छ रेडियो कान्तिपुरको, एकदमै वेल विसर है, र फनाटिक फ्राइडेको त झन् वेल विसर भनौँ।
हजुर हजुर हजुर
हो,
हजुर हजुर
एकदमै जहाँ जहाँ हामीले सहयोग खोज्छौँ त्यति बेला टुप्लुक्क आइपुग्नुहुन्छ सहयोग गर्न।
जहाँ फनाटिक फ्राइडे त्यहाँ नुच्छे नारायणजी होइन।
यो चाहिँ हो।
र हामीलाई जे होस् एकदमै माया गर्नुहुन्छ, thank you so much.
हजुर
र अब दीपक बज्राचार्य अब त्यत्रो वर्षौँ वर्षदेखि चाहिँ साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ, आफ्नो कन्ट्रिब्युसन सङ्गीत क्षेत्रमा दिइराख्नु भएको छ, कस्तो लाग्छ तपाईँलाई उहाँ?
हजुर धन्यवाद। हजुर मलाई एकदम राम्रो लाग्छ होइन। उहाँको चाहिँ अब भनौँ अब कालजयी गीतहरू भन्छु म उहाँहरूको होइन।
हजुर।
युवा पुस्तालाई विशेष गरेर युवा पुस्तालाई उहाँले समेट्नुहुन्छ त्यसमा चाहिँ होइन। त्यो नराम्रो होइन कि अब एउटा जनचेतनामूलक पनि छ उहाँको त्यो शब्दहरूमा गीतहरूमा चाहिँ होइन। म सबैभन्दा भन्दा उहाँको त्यो गायकी चाहिँ नि मलाई चाहिँ राम्रो लाग्छ होइन।
है,
जस्तो शब्दले नै मिलाएर गाउनुहुन्छ कि है, त्यो उहाँको खुबी नै हो होइन।
हजुर हजुर।
अर्को चाहिँ मलाई भनौँ किनभने त्यो धेरै वर्ष पहिला सुनेको ओ अमिरा भयो होइन, त्यो के फर्केर आउने होइन कि म कुनै ऋतु होइन भने यस्ता यस्ता गीतहरू छन् नि। यी गीतहरूले चाहिँ अब जस्तो सुकै वर्गको जुनसुकै उमेरको मान्छेलाई पनि सजिलोसँग बुझ्न सक्ने कि होइन।
कति
अब त्यो गीतले पनि भनौँ न अब एउटा बिरामीलाई सुन्यो भने सायद रोग पनि निको होला जस्तो लाग्छ मलाई चाहिँ है।
वाउ, है उहाँको स्वर चाहिँ एकदमै, स्वरमा चाहिँ धेरै नै मिठास छ, मलाई पनि एकदमै मनपर्ने सिङ्गर हुनुहुन्छ उहाँ है।
हजुर हजुर हजुर
र जुनै पनि गाउनुहुन्छ गीत उहाँले अझ सुनमा सुगन्ध लिएर आउनुहुन्छ। र आजकल त उहाँले चाहिँ अलिकति नेपाली हुन्छ नि इन्स्ट्रुमेन्टहरू युज गरिराख्नु भएको छ, वाद्यवादकहरू हुन्छ नि त्यो चाहिँ,
हजुर हजुर त्यही साङ्गीतिक क्षेत्रमा त्यो सङ्गीतको साधनहरू।
हजुर साधन इन्स्ट्रुमेन्टहरू चाहिँ धेरै नै युज गरिराख्नुहुन्छ।
हजुर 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 त्यसमा जीवन त पाइन्छ। अहिले त त्यो विभिन्न यो भनौँ न विद्युतीय माध्यमहरू आएपछि त त्यस्तो त्यस्तो मात्रै छ होइन। अब हामीले सुन्न पाउने भनेको विशेष गरेर त्यो बाँसुरी मुरली यिनीहरू मात्र देखियो कि अहिले चाहिँ पछिल्लो समय होइन।
हजुर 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 हजुर
सम्भवतः त्यो राम्रो राखेकै राम्रो, त्यो राख्यो भने अब त्यो सङ्गीत दिनेहरूलाई पनि अलिकति फाइदा हुन्छ नि त।
हजुर।
अहिले दीपक बज्राचार्यको अहिले गीतमा छ नि त्यो होइन।
हजुर हजुर
अहिलेकोमा त प्रायः जसो उहाँहरू चाहिँ the rhythm भनेर यो ग्रुप जुन बजाइने जुन चाहिँ रहेको छ उहाँ चाहिँ लिएर जानुहुन्छ कुनै पनि सोजमा गर्दा।
त्यो देखिएको छ नि हामीले त्यो कुनै कुनै त्यो लाखे नाचदेखि हरेक चिजमा
हजुर
हजुर,
होइन उहाँहरूको त्यो धेरै बाजाहरू ढिमेहरू होइन
तिमी हो।
हो,
धेरैवटा छ त्यसमा होइन, देखिन सकिन्छ। उहाँको भिडियो पनि त्यस्तै छ नि त होइन, म्युजिक भिडियोमा पनि राम्रै छ।
हजुर हजुर हजुर।
हजुर
र भनेपछि तपाईँलाई भेट्न त अवश्य पनि रहर छ होला।
म भेट्ने प्रयास चाहिँ गर्छु।
ओके, हजुर, अवश्य पनि तपाईँले इच्छा गर्नुभएको छ, हामीले तपाईँको नाम अवश्य पनि राख्छौँ र सम्भवतः होइन, हामी स्योर एन्ड सर्ट तपाईँको नाम चाहिँ हामी उल्लेख गर्ने नै छौँ है।
अब हजुरहरूले उ गर्नुभयो भने मिनट गर्नुभयो भने। हस् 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 धन्यवाद, By.
Okay, thank you so much, bye bye. नुक्सेजी हुनुहुन्थ्यो है पुल्चोकबाट।
नजिकैबाट पुल्चोक इन्जिनियरिङ कलेजमा उहाँ कार्यरत हुनुहुन्छ। र तपाईँ पनि भ्यालीभित्र हुनुहुन्छ भने आज स्पेसली हामी भ्यालीभित्रका साथीहरूसँग कुराकानी गरिरहेका छौँ 5541906मा। र तपाईँ यदि दीपक बज्राचार्यलाई भेट्न चाहनुहुन्छ भने यो एउटा राम्रो चान्स भनेर हामीले धेरै पटक भनिसक्यौँ।
हो, एकदमै हो नै।
र राम्रो चान्स चाहिँ ग्र्याब गर्नको लागि को आउँदै हुनुहुन्छ यति बेला टेलिफोन लाइनमा? हेलो,
हेलो,
नमस्ते, को बोल्दै हुनुहुन्छ?
नमस्ते, म शैलेश बज्राचार्य।
शैलेश बज्राचार्य।
हजुर,
हजुर,
अनि कहाँबाट?
म यतै पाटन हो।
पाटनबाट।
हजुर
तपाईँ पनि बज्राचार्य पढ्नुभयो है?
हजुर हजुर
दीपक बज्राचार्य हुनुहुन्छ हाम्रो सेलिब्रिटी अफ the month यसपटक, थाहा छ है?
हजुर हजुर, एकदमै।
रेगुलर लिसनर हुनुहुन्छ उहाँ तपाईँ हाम्रो कार्यक्रमको?
कार्यक्रम चाहिँ नि म कहिलेकाहीँ सुन्छु।
कहिलेकाहीँ सुन्नुहुन्छ
कहिलेकाहीँ।
हजुर हजुर, तर धेरै अगाडि चाहिँ म एकदम रेगुलर सुन्थेँ चाहिँ नि।
समय मिलेको खण्डमा। ए हजुर हजुर, अहिले चाहिँ किन इरेगुलर हुनुभयो त?
यो त्यही हो, कामको व्यस्तता हुन्छ, बाहिर जानुपर्ने हुन्छ कहिलेकाहीँ, अनि त्यही हो।
है ल ठिक छ।
ए हजुर, ओके,
अनि कहिलेदेखि दीपक बज्राचार्यलाई सुन्न थाल्नु भएको भन्नुहोस् न?
अब उहाँ त अब धेरै अगाडिदेखि चाहिँ नि फेमस हुनुहुन्छ है। अब धेरै अगाडिदेखि नै सुन्छु उहाँको गीतहरू चाहिँ एकदमै मनपर्छ। अब आजभोलि उहाँले चाहिँ नि त्यो युट्युबमा चाहिँ नि अब काराओके भर्जन भनेर चाहिँ ट्र्याकहरू पनि राख्नु भएको छ होइन।
हजुर
अब त्यो सुनेदेखि चाहिँ अब झनै चाहिँ नि रमाइलो लाग्छ उहाँको गीतहरू सुन्न र अब मनपर्छ, झनै मन पर्न थालेछ।
हजुर, अहिलेको गीतमा अलिकति धेरै फरक हामीले पाउन सक्छौँ उहाँको गीतहरूमा होइन?
एकदमै हजुर
पहिलाको गीत र अहिलेको गीतमा, पहिलाको गीतमा त अलिकति ल्याटिन फ्लेभर आउँथ्यो होइन गीतहरूमा, र पहिलाको र अहिलेको डिफ्रेन्सेसमा चाहिँ तपाईँले त फरक पाउनु भएको छ, तर राम्रो चाहिँ कुन लाग्यो?
हजुर हजुर। राम्रो त अब जेनेरेसन अनुसार चाहिँ नि अब उहाँले चाहिँ अब आजभोलिका गीतहरू मतलब आजभोलि गर्नुभएकोमा चाहिँ राम्रो छ चाहिँ नि।
मनपर्छ।
अब न्यू जेनेरेसनलाई कस्तो मिठास मतलब चाहन्छन् होइन, अब त्यही अनुसार चाहिँ उहाँले चाहिँ नि अब ढाल्नु भएको छ उहाँले चाहिँ आजभोलिको गीतमा चाहिँ नि।
अवश्य पनि। अनि नयाँ गीत सुन्नुभएको छ उहाँको?
एकदमै सुनेछु, अल्लारे सुनेछु, सानी सुनेछु, राम्रो छन् गीतहरू।
कुन गीत भन्नुहोस् त? हजुर। आहा,
राम्रो लाग्यो।
हजुर हजुर
ओके, हामीले सुरुवातमा नै बजाएका थियौँ।
हजुर हजुर। उहाँ गीत अलिकति गाउन चाहन्छु म, मिल्छ?
ए हुन्छ हुन्छ,
गीत।
तिमीलाई भुलेको छैन छैन अझ पनि, तस्बिर मेरै साथ छ मायालु, माया मारेको छैन छैन म बेकसुर छु, तिमीलाई थाहा रहेन छ मायालु।
ओहो,
हजुर, मलाई एकदम मनपर्छ यो गीत।
तपाईँको भोइस पनि एकदम एकदम हस्की रहेछ होइन, एकदम राम्रो लाग्यो। दीपक बज्राचार्यलाई भेट्नै पर्ने भयो तपाईँले चाहिँ झन्।
एकदम मलाई भेट्ने रहरै भएर चाहिँ आज फोन गरेको।
तपाईँको आफ्नै दाइ त होइन नि होइन?
हजुर, दाइ भन्नाले चिन्छु चाहिँ नि, उहाँलाई
आफ्नै दाइ त होइन नि? भोइस,
के भन्नुभयो?
चिन्न चाहिँ चिन्छु चाहिँ आफ्नै दाइ चाहिँ नि अब हुन त।
ए भोइस पनि त्यस्तै त्यस्तै खालको होइन?
मान्छे यो मान्छे त पर्दैन, नाता त पर्दैन।
हजुर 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 हजुर। अब आफ्नै चाहिँ अब ठाउँकै भएको चाहिँ अब
घरभित्रको चाहिँ होइन।
पछि भेट्नुभयो भने चाहिँ के पर्छ कसो पर्छ सोध्नु होला है।
दाजुभाइ नै भनौँ न। हजुर हजुर हजुर।
र कार्यक्रममा कल गर्नुभयो, thank you so much है।
Okay, thank you, bye.
ल By. र सबै साथीहरूलाई चाहिँ हामी के भन्छौँ भनेदेखि जो जो चाहिँ भ्यालीभित्रका साथीहरूले कल गर्नुहुन्छ, आज चाहिँ हामीले एकदमै सम्पूर्ण साथीहरूलाई चाहिँ निम्ताउँछौँ। आगामी हप्ताको शुक्रबार हुन्छ नि जुन कार्यक्रम हुन्छ प्रत्यक्ष भेट गराउने जमर्को गरिरहेका छौँ। सो जो जसले कल गर्नुहुन्छ यो कार्यक्रममा भ्यालीभित्रका साथीहरू
र तपाईँहरू चाहिँ भनौँ न अटोमेटिक होइन, उहाँहरूलाई चाहिँ
विनर हुनुभएको छ
आफसे आफ होइन, किनभने तर तपाईँ आउनको लागि ढोका खुल्ला छ, आउनु नआउनु चाहिँ तपाईँको विचारको कुरा हो होइन?
अवश्य पनि। र त्यसको लागि चाहिँ अब तपाईँ इच्छुक हुनुहुन्छ भने आफ्नो नम्बर हाम्रो अफिसियल फेसबुक पेजमा चाहिँ ड्रप इन गर्न छोड्नु होला र so that we gonna call.
दिनु होला। आज हामी कसैको नाम अनाउन्स गर्दैनौँ, किनभने हामीसँग फेसबुकमा अलरेडी धेरै साथीहरूको नाम पनि छ र आज जसले कल गर्नुहुन्छ सबैलाई थाहा छ र जो जो इच्छुक हुनुहुन्छ तपाईँहरूले चाहिँ फनाटिक फ्राइडेको फेसबुक पेज हाम्रो जुन छ त्यसमा आफ्नो म्यासेज, आफ्नो नम्बर चाहिँ इनबक्स गरिदिनु होला,
धेरैहरू नामहरू। र मङ्गलबार अथवा बुधबार हामी तपाईँलाई कल गर्छौँ, कुन ठाउँ र कति बजे भेट्नुपर्ने हो भन्ने कुरा चाहिँ हामी डिटेल तपाईँलाई चाहिँ भन्नेछौँ।
दिनेछौँ।
सो कार्यक्रममा कल गर्नुको लागि 55 41 906 हाम्रो नम्बर। अहिले भनेपछि हामी गीत राखौँ कि कमर्सियल ब्रेकतिर जाउँ? गीत राखौँ? टाउको मात्रै हलाउनु भयो, I don't know के भन्नुभएको नवराज दाई। Okay, we gonna play a song.
गीतै बजाउँछौँ, गीत पछाडि ब्रेकतर्फ जानुहुन्छ, ब्रेक पछाडि फेरि आउनेछौँ। फनाटिक फ्राइडे सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुरमा र आज हामी भ्यालीभित्रका साथीहरूसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ 551 906मा र दुईजना कलरसँग त हामीले कुराकानी गरि नै सकेका छौँ।
र हामीले इन्भाइट पनि गरिसकेका छौँ नोक्सेजी र शैलेन्द्र, हजुर शैलेशजीलाई,
शैलेशजीलाई, शैलेश बज्राचार्य एउटै हो होइन, दुईजना मात्रै भनेपछि उहाँहरू निर्विरोध भइ नै हाल्नुभयो, फेरि शैलेन्द्रै भए पनि
शैलेशजीलाई हजुर। सो तपाईँले टाइम मिलाएर चाहिँ आउनु होला र कहिले र कहाँ आउने भन्ने कुरा त हामी तपाईँलाई खबर गरौँला र त्यसको लागि चाहिँ नम्बर चाहिँ हामीलाई सेन्ड गर्नु होला।
हामी बताउँछौँ, दिनु होला। र अहिले यदि हामी टेलिफोन लाइनमा कोही कलर मित्र हुनुहुन्छ भने कुराकानी गर्छौँ। हेलो,
हजुर, छु म एकदमै लाइन अप छु।
हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ?
को बोल्दै हुनुहुन्छ?
नरेन्द्र श्रेष्ठ,
नरेन्द्र श्रेष्ठ। अनि नरेन्द्रजी कहाँबाट?
उदयपुर बेलटारबाट।
ओहो, अनि हाम्रो भ्यालीभित्रको साथीहरूलाई मात्रै हामीले चाहिँ कल गर्नु होला भनेर आग्रह गरेका थियौँ आजको कार्यक्रममा है।
आज तपाईँ मलाई चाहिँ अलिकति उ लाग्यो कि अब भ्यालीभित्र भन्नुहुन्छ, फेसबुकमा भन्नुहुन्छ, अनि भ्याली बाहिरकोलाई चाहिँ यसरी गरिदिनु भएको तपाईँहरूले।
मैले
फोनमै हामीले चाहिँ बोल्नु पनि नपाउनु।
होइन बोल्न यस्तो यो विकमा मात्रै, किनभने किन
यस्तो हो, यो विक मात्रै भनेको हो हामीले, यो विक मात्रै हो।
यो विक छुट्यो, ए सुन्न, एउटा सुन्न, विक छुट्याउने हो भने त अगाडिको विकलाई भ्याली बाहिरकोलाई दिनुभएको भइहाल्थ्यो नि,
भन्नुहोस् न, किन भन्नुहोस् न। हजुर हजुर, होइन होइन, अगाडिको विकमा चाहिँ हाम्रो सो नै भएन कि, त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ हाम्रो जुन विनर बनाउनु पर्ने जुन नियम छ नि त्यो चाहिँ सम्भव नहुने भएको कारणले गर्दाखेरि हामीले त धेरैभन्दा धेरै कलर भ्याली बाहिर
होइन? हजुर हजुर,
समेट्नुपर्छ,
होइन, भ्याली बाहिरको साथीहरूले को पाउँछौँ नि त, सो
त्यही भएर।
त्यसो म काटिदिउँ त त्यसो भए,
त्यही भएको भएर। होइन ठिकै छ, तपाईँ आउनुभयो, दीपक बज्राचार्यको बारेमा कुरा गर्नुको लागि आउनुभयो होला।
होइन? एकदम मलाई मनपर्ने, एकदम
हजुर हो,
ए
राम्रो लाग्यो, त्यही भएर पनि मलाई
ओके, होइन आइसक्नु भयो, हामी त्यसरी काट्दैनौँ।
दीपक बज्राचार्यको नयाँ गीत कुन कुन सुन्नु भएको छ अहिले?
नयाँ गीत अहिले त अब मैले प्रायः सुन्ने भनेको युट्युबबाट हो कि त अब रेडियो कान्तिपुरमा अहिले जुन बस्नु भएको सेलिब्रिटी अफ the month होइन, यसैबाट हो जुन अहिले बजाउनु भएको छ, अगाडि सुरुमै बजाउनु भयो, त्यो गीत एकदम राम्रो लाग्यो होइन, एकदमै मलाई मन पऱ्यो, त्यही भएर हो नि अनि चाहिँ।
हजुर हजुर, कुन चाहिँ, कुन दुईवटा गीत बजाएको थियो?
हजुर
दुईवटा युट्युबमा हेर्नु भएको छ भिडियो?
हजुर, युट्युबमा हेरेको छु, त्यो अगाडि सुरुमा बजाउनु भएको छ नि नयाँ गीत, यसमा
कुनको हेर्नु भएको छ? नयाँ गीतको भिडियो छ र यसभित्र? सानीको चाहिँ भिडियो होला, अल्लारेको छैन जस्तो लागिरहेको छ मलाई पनि, मैले नि हेर्न पाएको छैन।
त्यही हो कि जस्तो लागेको छ मलाई।
ओके, दीपक बज्राचार्यको जस्तो भन्नुहोस् न त, दीपक बज्राचार्य कुन कुन गीतहरू मनपर्छन्, कस्तो लाग्छ गीतहरू?
अब उहाँको पपमा जनरमा जस राम्रो गर्नुभएको छ गीतहरू त स्पेसल त अब अघि एकजनाले गाउनुभयो नि, त्यो पछाडि गाउनुभयो नि,
स्पेसल तपाईँलाई मनपर्ने, एकदमै मनपर्ने दुईवटा गीत भन्नुहोस् न त।
ओ अमिरा,
एकजना श्रोताले गाउनुभयो नि,
त्योभन्दा बाहेक अरू कुनै दुईवटा गीत भन्नुहोस् त।
त्यो धेरै त थाहा छैन मलाई त्यस्तो धेरै होइन।
दीपक बज्राचार्य तपाईँलाई धेरै मनपर्ने गायक होइन त? अनि तपाईँले अघि त्यसो भन्दै हुनुहुन्थ्यो हामीलाई,
हो तर अब त्यस्तो अहिले ठ्याक्कै गीतहरू ठ्याक्कै याद हुँदैन नि त त्यस्तो होइन, ठ्याक्कै गाउनु भन्ने बित्तिकै अब यादै आउँदैन होइन, किनकि यसो सुन्नु न, हामीले अब गीत
किन याद हुँदैन दीपक बज्राचार्यको? मलाई याद छ दीपक बज्राचार्य मलाई मनपर्छ। फर्केर आउने छैन म ऋतु होइन, ओ अमिरा, त्यसै गरी तपाईँको होइन ना ना भन्ने होइन, जु ना धेरै छन् गीतहरू छैन?
जु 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 ना ना।
धेरै छन् तर ठ्याक्कै अब भनेको मतलब अब गीतहरू जुन जुन बज्यो नि,
हजुर, तपाईँ बजेको गीत मात्रै भन्नुहुँदो रहेछ नरेन्द्रजी,
होइन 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 त्यस्तो होइन,
त्यसरी त भएन नि त। हामी त दीपक बज्राचार्यको, हजुर
होइन बजेको अब म होइन ठ्याक्कै अब ठ्याक्कै याद हुँदैन होइन, अब भन्नु म डाइरेक्ट आइहाल्दैन कि आइहाल्दैन भन्नु भन्दाखेरि अब ऊ गरिराखेको हुँदैन, अनि त्यो ठ्याक्कै आइहाल्दैन
याद हुन्छ, आफूलाई मनपर्ने कलाकारको गीत याद हुन्छ होइन? तपाईँ मेरो कुरालाई माइन्ड नगर्नुहोस् होइन, कुनै कलाकारको गीत मनपर्छ भने याद हुन्छ नरेन्द्रजी, त्यो चाहिँ सत्य कुरा हो।
होइन।
फेरि
त्यो हुन्छ, अब तपाईँलाई मन परेको गीतहरू सबै बजिसक्यो त अझ त्यो एकजना गाउनुभयो, त्यो गीत चाहिँ एकदम मन पर्थ्यो कि
अल्लारेको भिडियो हेरेँ भन्नुभयो, सानीको हेरेँ भन्नुभयो होइन, तर अब
हजुर, अल्लाहले त होइन होला, एउटा चाहिँ कुन हो त्यो म बिर्सिगएँ चाहिँ।
ओके ल ठिक छ, दीपक बज्राचार्यलाई के भन्न चाहनुहुन्छ भनिदिनुहोस्।
एकदमै बेस्ट अफ लक भन्न चाहन्छु, राम्रो गीत निकाल्नु भएको छ यसपालि, यसैलाई कन्टिन्यू गर्नु होला, नहराउनु होला बिचमा होइन।
उहाँ त हराउनु भएकै छैन नि, उहाँ त बिचमा कहिले पनि हराउनै भएको छैन, उहाँ कन्टिन्यू आइरहनु भएको छ।
होइन हराउनु भएको छ तपाईँको
छैन, उहाँ हराउनु भयो, उहाँ रेकर्डिङ स्टुडियो चलाउनुहुन्छ उहाँ।
उहाँले कन्टिन्युसली काम गरिराख्नु भएको छ साङ्गीतिक क्षेत्रमा, उहाँले एकदमै धेरै कन्ट्रिब्युट गरिराख्नु भएको छ।
किनभने नि उहाँ छ सिङ्गल ट्र्याक गर्छ, उहाँ चाहिँ तपाईँको ठमेलमा, उहाँ व्यापारीको छोरा, ठमेलमा लाखौँ भाडा तिर्दा पनि उहाँ चाहिँ पसल बन्द गरेर गिटार बजाउने मान्छे हो भनेपछि उहाँ म्युजिकलाई एकदमै म्युजिकमा होइन अब उहाँ इन्ट्रेस्टेड मान्छे हो त्यो।
एल्बम कन्टिन्यू निकालिरहनु भएको छैन, त्यो भनेको नयाँ गीतहरू माया गर्नुहुने नि अब तपाईँको अगाडि।
एनिवे तपाईँले बेस्ट अफ लक भनिसक्नुपर्छ, दीपक बज्राचार्यले सुन्दै हुनुहुन्छ, thank you.
Okay, अब इन्भाइट।
ओके,
हस्, धन्यवाद। नरेन्द्रजी हुनुहुन्थ्यो उदयपुरबाट। र हामी पनि भन्छौँ तपाईँलाई, जस्तो कलाकारहरूको बारेमा चाहिँ तपाईँले के कुरा भन्नुहुन्छ भने बुझेर चाहिँ थाहा छैन भने सर्च गरेर होइन कल गर्नु होला, किनभने कुरा गर्न सजिलो हुन्छ जस्तो लाग्छ कि कसो होइन।
अवश्य पनि।
दीपक बज्राचार्यको बारेमा सबैलाई थाहा नहुन सक्छ, त्यसमा थाहा हुनैपर्छ भन्ने छैन, तर अहिले त इन्टरनेटको जमाना छ, सर्च गर्न सकिन्छ नि होइन।
र आज त स्पेसली हामीले चाहिँ धेरै साथीहरूलाई चाहिँ के आग्रह गरिरहेका थियौँ भने भ्यालीभित्रका साथीहरूले चाहिँ प्लिज कल गरिदिनु होला, किनभने हामीले विनर बनाउनु पर्ने हुन्छ र धेरै भ्यालीभित्रका साथीहरू जो चाहिँ दीपक बज्राचार्यसँग प्रत्यक्ष रूपमा भेट गर्न मन पराइराख्नु भएको छ, एकदमै इच्छुक हुनुहुन्छ, उहाँको चान्स चाहिँ कम हुने भएको सम्भावना भएको कारणले गर्दाखेरि भ्याली बाहिरको साथीहरूलाई हामीले नलिने भन्ने सोचमा चाहिँ हामीले त्यो निर्णयमा थियौँ।
हो सोचमा, तर श्रोता हाम्रो लागि बराबर हो सधैँ होइन,
तर एक्ज्याक्टली, र आज चाहिँ यस्तै खालको सिचुएसन परेको कारणले गर्दाखेरि चाहिँ हामीले लिएका छैनौँ। र नरेन्द्रजीले भन्नुभयो जस्तो अब एकदमै दीपक बज्राचार्यलाई एकदमै त्यही उहाँ नै मनपर्ने भएको कारणले गर्दाखेरि मैले गरेँ भनेर भन्नुभयो। तर उहाँले चाहिँ दीपक बज्राचार्यको बारेमा त्यति धेरै थाहा रहेनछ, थाहा भयो।
रहेनछ भन्ने चाहिँ थाहा भयो हामीलाई पनि।
सो कार्यक्रममा यदि इच्छुक हुनुहुन्छ दीपक बज्राचार्यलाई भेट्नको लागि भनेदेखि हामीलाई कल गर्न सक्नुहुन्छ। आज डिरेक्टली कल गर्नु पनि भए हुन्छ र साथमा आगामी हप्तासम्म जुन चाहिँ हुन्छ नि अब तपाईँले चाहिँ कल गर्नलाई अनुकूल मिलेको छैन र कल लागेको पनि छैन भनेदेखि हामीलाई हाम्रो अफिसियल फेसबुक पेज फनाटिक फ्राइडेको त्यसमा इनबक्स गरेर आफ्नो नम्बर र किन भेट्न मन लागेको छ त्यो कुराहरू मेन्सन गर्नुहोला र आफ्नो नम्बर पनि छोड्नुहोला। हामी तपाईँलाई चाहिँ कल ब्याक गर्नेछौँ र हामी निम्ताउनेछौँ। र अहिले भने चाहिँ यस हामी गीत बजाउँछौँ, गीत पछाडि कमर्सियल ब्रेक, कमर्सियल ब्रेक पछाडि हामी पुनः उपस्थित हुनेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला, फनाटिक फ्राइडेमा हुनुहुन्छ तपाईँ। हजुर, स्वागत छ फेरि पनि त्यो सानो कमर्सियल ब्रेक पछि। हाम्रो लास्ट कमर्सियल ब्रेक रहेको थियो र एउटा कल प्रोबेबली हामी लिन्छौँ होला र भ्यालीभित्रको साथीहरूले मात्रै आज कल गर्नुहोला। आजको कार्यक्रममा मात्रै हामीले चाहिँ भ्यालीभित्रको साथीहरूलाई चाहिँ भनेका छौँ, अन्यथा अरू दिनहरूमा चाहिँ हामीले भ्याली बाहिरको साथीहरूलाई पनि कल गर्नुहोला भनेर चाहिँ भनेका थियौँ। त्यस्तो अरू केही नसोच्नु होला, एकदमै हुन्छ नि एकदमै बायस भयो यिनीहरू भनेर चाहिँ नभन्नु होला प्लिज।
के नरेशजीको कुराले त्यो तर कस्तो भने अब नरेनजीले अलिकति चित्त दुखाउनु भयो जस्तो लाग्यो होइन, तर त्यो होइन, श्रोता हाम्रो लागि सबै बराबर हो। तर हाम्रो भनाइ चाहिँ कस्तो भने अब हामीले पनि एउटा कुनै विशेष कारणले गर्दाखेरि चाहिँ आज हामी भ्यालीभित्रको साथीहरूसँग कुराकानी गर्छौँ भनेर भनेका थियौँ होइन। र उहाँले पनि अब होइन म आइहालेँ, दीपक बज्राचार्य मलाई एकदमै मनपर्ने चाहिँ सिङ्गर हो भनेर भन्नुभयो र ठिकै छ हामी कुरा गरौँ, आइहाल्नु भएको यसलाई कसरी पठाउने भन्ने हाम्रो पनि त्यति बेला चाहिँ हामीले त्यो डिसाइड गऱ्यौँ। अनि अब दुईवटा गीत नयाँ आएको थियो, दुईवटा गीतमा वास्तवमा भन्दा दुइटाकै भिडियो बनेको हो होइन, दुइटाकै भिडियो बनिसकेको थियो। तर अल्लारेको भिडियो बनेको छ र भन्दाखेरि अँ छैन होला भनेर भन्नुभयो उहाँले होइन। पछि तर वास्तवमा अल्लारेको पनि छ, सानीको पनि भिडियो चाहिँ छ दुइटैको होइन। तर हामीले केही कन्फ्युजनमा पार्न खोज्दा, क्रस गर्न खोज्दाखेरि, क्रस क्वेसन गर्न खोज्दाखेरि चाहिँ उहाँ चाहिँ आफै कन्फ्युज हुनुभयो।
क्रस क्वेसन।
तर त्यस्तो चाहिँ नहुनु होला भन्ने मात्रै हो।
र धेरै सिङ्गर्स आउनुहुन्छ, उहाँले भन्नुहुन्छ होइन कुनै कुनै बेला चाहिँ एकदमै रियल, एकदमै मनैदेखि मन पराउने लिसनर्सहरू आउनुहुन्छ, एकदमै रियल फिडब्याक दिनुहुन्छ, तर कोही कोही चाहिँ फेक दिनुहुन्छ।
र
त्यो चाहिँ हामीले एकदमै मनदेखि नै गाएको, आफ्नो श्रोताहरूको लागि गाएको र रियल कमेन्ट र रियल फिडब्याक दिनुभएको खण्डमा चाहिँ हामीलाई एकदमै हामी आभारी हुने थियौँ भन्ने कुरा धेरै सिङ्गर्सले गरिराख्नु भएको छ। त्यही भएर सोचेर विचार गरेर चाहिँ कमेन्ट गरिदिनु होला।
अवश्य पनि जस्तो अब तिमीले कुरा भनिहाल्यौ, अहिले पनि गऱ्यौ होइन, जस्तो साङ्गीतिक क्षेत्रबाट नहराउनु होला होइन, अब गीत निकालिराख्नु होला भन्नुहुन्छ होला।
र
फुल एउटा 7वटा 8वटा गीतको एल्बम अहिले निस्किरहेको छैन, तर पनि सिङ्गल ट्र्याक निकाल्ने जुन कुरा आफ्नो साङ्गीतिक करियरलाई चाहिँ होइन एउटा कन्टिन्युटी दिने गायकहरू धेरै हुनुहुन्छ। दीपक बज्राचार्य कुरा गर्दाखेरि होइन, उहाँको केही समय त ग्याप भइहाल्छ नि, केही समय ग्यापमा गीतहरू आइरहेका छन्, जस्तो अब अन्य गायकहरूको पनि होइन। टोटल्ली हराउने भनेको अब विदेश जगदीश समाल जस्तो चाहिँ अब विदेशै गएर चाहिँ अब हराइदिनु भयो भने त्यो अलग कुरा हो। फर इक्जाम्पल मैले कसैको नाम लिन खोजेको होइन होइन, त्यो भनेको चाहिँ अब अलग कुरा हो। तर अब कन्टिन्युटी दिनु होला, अब गीत निकालिराख्नु होला, साङ्गीतिक क्षेत्रबाट नहराउनु होला, यो चाहिँ पहिले तयार भइसकेको कुराहरू हुन् क्या। यो चाहिँ अब त्यो चाहिँ सबैले सबै हो तयारी कुराहरू भयो, रेडिमेड कुराहरू भन्नु तिमीले अघि भने जस्तो होइन, त्यो चाहिँ होइन।
क्वेसन, तयारी क्वेसन भनौँ, तयारी कुराहरू।
त्यस्तो कुराहरूलाई चाहिँ फेरि सिङ्गरहरूले चाहिँ त्यति मेन्सन गर्नुहुन्न क्या, त्यति वास्ता गर्नुहुन्न खासमा भन्यो भने, किनभने यो सधैँबाट सुन्ने कुरा हो। तपाईँको यो गीतमा यो मन पऱ्यो, यो अन्तरामा यस्ता शब्दहरू थियो, यो चेन्ज गर्न पाए हुन्थ्यो, यो चेन्ज भएको भए हुन्थ्यो भन्न थाल्यो भने चाहिँ ए यो उहाँ चाहिँ मेरो रियल चाहिँ भनौँ न एउटा शुभेच्छुक हुनुहुँदो रहेछ, लिसनर हुनुहुँदो रहेछ भन्नुहुन्छ।
नोटिस गर्नु।
अब राम्रो गीत निकाल्नु होला, यो राम्रो थियो ऊ राम्रो थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ अब नर्मल कुरा हो क्या त्यो चाहिँ।
All the best. यो चाहिँ सुनिरहेको कुराहरू। र यस यदि तपाईँ एकदमै रियल वेलविशर हुनुहुन्छ दीपक बज्राचार्यको र इच्छुक हुनुहुन्छ उहाँलाई भेट्न प्रत्यक्ष रूपमा भनेदेखि यो हामीले चान्स तपाईँलाई दिइरहेका छौँ, अपर्च्युनिटी, र यो ग्राब गरिहाल्नु होला। र अहिले हामीसँग लास्ट कलर हुनुहुन्छ, हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते। ओके, हेलो, को बोल्दै हुनुहुन्छ?
हेलो नमस्कार, म नयाँ बानेश्वरबाट तुलसी।
तुलसी महर्जन।
महर्जनजी
हजुर,
ओके, अनि बिजी हुनुहुन्छ कि के हुनुहुन्छ? तपाईँ त एकदमै बिजी हुनुहुन्छ नि होइन?
अहिले यहाँ बिदा गरिसकेँ,
के गरिसक्नुभयो?
बिदा गर्नु
पसलमा ग्राहकलाई भन्न खोजेँ।
ए ओके, फेरि आउनुभयो भने त अनि पक्नु सही त भन्नुहुन्न नि।
त्यस्तो भने मौका नदिउँ क्या अरे है।
ओके, ल ठिकै छ। त्यो तपाईँले त्यो भन्नुभयो भने हजुर एकदमै।
अनि सन्चै हुनुहुन्छ?
अनि अब
यसो नि आइहाल्नुभयो भने यता पनि काम गर्दै तपाईँहरूसँग बोल्दै गरौँला।
हजुर त्यही गर्नु नै त्यही पर्यो, किनभने हामीसँग पनि त छैन नि वेट गर्ने टाइम त होइन।
चिन्ता ठिक भयो। ओके
त्यही त। अनि दीपक बज्राचार्यलाई चिन्नुहुन्छ तपाईँ?
हजुर, चिन भन्नाले अब गायकको रूपमा चिन्छु, त्यही हो, अरू भन्नाले
त्यही त।
कि कहिले आउनु भएको थियो कि तपाईँको पसलमा खाद्यान्न किन्नको लागि?
अब श्रोता उहाँ चाहिँ खासै आउनु भएको छैन, छैन छैन।
हो।
किन गायकलाई पनि खानेकुरा त चाहिन्छ नि त।
चाहिनु त चाहिहाल्छु नि होइन, तर अब मैले नचिने रूपमा आउनुभयो भने त्यो चाहिँ थाहा भएन होइन।
त्यही त होइन, जोकर है। हजुर हजुर, होइन मैले यसो रमाइलो मात्रै गर्न खोजेको हो।
पहिला खासै मैले चिनेको थिएन, अहिले होइन होइन, कहिलेकाहीँ त्यो पनि हुनसक्छ नि।
हुनसक्छ।
जस्तै हाम्रो प्रोजल दाई पनि त छुकिएर मेरो पसलमा आउनु भएको थियो कि, के सामान हेरिरहनु भएको थियो होइन, यसो हेर्दा उहाँ पर्नुभयो कि, त्यस्तो हुनसक्छ नि कहिलेकाहीँ।
ए हजुर, अरे प्रज्वल खड्का, हजुर ए
अनि
अनि दीपक बज्राचार्यको कुन कुन गीत सुन्नुभएको छ तुलसीजी?
उहाँलाई मैले सबभन्दा पहिला उहाँको गीत भनेर चिनेको भनेको ओ अमिराबाट हो होइन।
हजुर।
मैले यति सुन्थेँ यो गीत मैले, अनि त्यस पछाडि सेकेन्डमा
अह, भनेपछि त धेरै धेरै वर्ष अगाडिदेखि चिन्नु भएको रहेछ।
एकदमै एकदमै जब मैले सङ्गीतलाई माया गरेर सुन्न थालेँ नि त्यहाँदेखि नै भनौँ न होइन।
अनि कुन कुन गीत मनपर्छ उहाँको?
अनि त्यसपछि सबभन्दा पहिला त्यही भयो होइन। अनि सेकेन्डमा चाहिँ मायाको डोरीले एकदमै मनपर्छ त्यो पनि होइन।
ओके।
अनि त्यसपछि अनि अर्को फर्केर आउने छैन म कुनै ऋतु होइन भने, यो पनि मनै पर्छ होइन। अनि यो तिनवटा बाहेक अरू चाहिँ खासै यो तिनवटा जतिको अरू चाहिँ यस।
यति भए त पुग्यो भन्दैन।
हजुर, होइन होइन, यस्तो पनि हो, अब राम्रो धेरै राम्रा गीतहरू धेरै नै छन्, तर अब ठ्याक्कै याद आउँदाखेरि यो तिनवटा गीतहरू चाहिँ तपाईँलाई याद भयो।
अनि त्यो सानी अहिले याद त आउँछ नि त्यो तिमीलाई
हजुर, मैले बुझेँ, मलाई पनि धेरै नै मनपर्छ, तर याद गर्नु पर्दाखेरि तिन चारवटा मात्रै त आउँछ नि होइन?
अहिलेको नयाँमा सानी गीत पनि राम्रै लाग्छ कि, अलारे चाहिँ ठिकै लाग्छ होइन।
हजुर हजुर, ओ हो, हजुर।
अनि तिमीलाई भुलेको छैनमा चाहिँ खासै ठिकै, यिनीहरूको दाँजोमा चाहिँ अलिक कम भनौँ न।
हो
ओके, अनि तुलसीजी, अब तपाईँले भनिहाल्नुभयो, तपाईँले दीपक बज्राचार्यको गीतहरू सुन्नुहुँदो रहेछ, यो चाहिँ पुष्टि भइसक्यो होइन?
अनि हजुर हजुर, एकदम एकदम। ओ एउटा कुरा छ नि, जब मैले मिडियामा कल गरेर कहिलेकाहीँ गीत चुज गर्न थालेँ नि, यो ओ अमिरा गीत र मायाको डोरीले यति सुन्थेँ कि जे होस् नि एकदमै मनपर्छ
हजुर।
ए हजुर,
भनौँ न।
यही गीत रिक्वेस्ट गर्नुहुन्थ्यो।
यो दुइटा चाहिँ अति।
ओके, भनेपछि सानोतिनो तपाईँ फ्यानै हुनुहुँदो रहेछ दीपक बज्राचार्यको, हो?
अनि यो त हामी त्यस्तै होला सायद जस्तो लाग्छ हौ।
युज भन्न त मिलेन, युज भन्न त मिलेन, किनभने A to Z थाहा पाउनु पऱ्यो नि त होइन?
हजुर, जे उहाँको गीत चाहिँ मनपर्छ, अरू भन्नाले गीत मनपर्छ।
जस मनपर्छ तपाईँलाई, राम्रै मन पर्दो रहेछ। गीत त। ओके तुलसीजी, समय मिल्यो भने आउनु होला नेक्स्ट विक।
हजुर हजुर, हेरौँ भोलिको अगाडि पऱ्यो फेरि मेरो के छ के, सकेसम्म कोसिस गरौँ होइन।
त्यही त, समय मिल्यो भने। तर तपाईँ किनभने तपाईँ अटोमेटिक होइन, तपाईँ निर्विरोध निर्विवाद विनर हुनुहुन्छ, तपाईँ आउनु होला है त।
समय साथ दियो भने पक्कै आउनेछु। एउटा कुरा के भने मेरो पसल भड्काउने कुरा त्यही टाइममा परिरहेछ होइन, अनि त्यो दिन परेन भने पक्कै आउनेछु।
ए हजुर, ल हुन्छ,
सकेसम्म कोसिस गरौँ होइन, त्यही हो है त।
ल हुन्छ, हस् धन्यवाद।
ओके, छुट्टिन्छु, बाई।
Okay
Okay, bye bye. Okay होइन, बाई बाई हो।
ए
र उहाँ लास्ट कलर हुनुहुन्थ्यो र सबै साथीहरूलाई चाहिँ हामीले भनेका थियौँ, जो जसले चाहिँ सम्भव भएसम्म आउन सक्नुहुन्छ, कल गर्नुभएको छ भने तपाईँलाई हाम्रो निम्तो छ र आउनको लागि चाहिँ तपाईँको नम्बर त अवश्य पनि हामीलाई छोड्न पर्यो।
अवश्य पनि चाहिन्छ हामीलाई। र त्यो भनेको फनाटिक फ्राइडे, अहिले त अब पहिले पहिले हामी रिसेप्सनको नम्बरमा हामी कल गर्नु भन्थ्यौँ, तर अब अहिले चाहिँ फनाटिक फ्राइडेको फेसबुक पेज हामीले बनाएका छौँ।
इजी एक्सेस एकदमै।
त्यहाँ तपाईँ अब अहिले फेसबुकमा जो पनि एक्टिभ हुनुहुन्छ र तपाईँले त्यहाँ नम्बर दिन सक्नुहुन्छ। र भ्याली बाहिरका धेरै साथीहरूले ओहो आज त भ्यालीभित्रको लागि मात्र रहेछ, मैले कल गर्न लागेको थिएँ भन्दै हुनुहुन्थ्यो साथीहरूले होइन, म्यासेज गर्नुभएको थियो यहाँ। केही छैन, हामी अन्य दिनका कार्यक्रमहरूमा अन्य कार्यक्रम पनि छन् नि जहाँ चाहिँ हामी तपाईँलाई समावेश गर्नेछौँ, समेट्नेछौँ। कसो
हजुर, र आजको लागि ल आज कार्यक्रम सक्यो, तर मैले कार्यक्रममा कल पनि गर्न पाइनँ र म विनर पनि भइनँ र मैले अवसर गुमाएँ भनेर चाहिँ सोच बनाउनु भएको छ भनेदेखि तपाईँसँग अझ अवसर छ। हाम्रो फनाटिक फ्राइडेको अफिसियल फेसबुक पेजमा तपाईँले मेसेज गर्न सक्नुहुन्छ, दीपक बज्राचार्यलाई मलाई भेट्न मन छ, यो हो मेरो नम्बर भनेर नम्बर छोड्नु होला र किन भेट्न मन छ भन्ने कुरा पनि मेन्सन गर्नुभयो भने झन् राम्रो।
झन् राम्रो।
र यही भन्दै आफ्नो नम्बर चाहिँ प्लिज छोडिदिनु होला हाम्रो इनबक्समा।
फनाटिक फ्राइडेको लिङ्क बताउनु पर्दा facebook.com/fanatic FANATIC Fanatic Friday, किनभने कहिलेकाहीँ फनाटिक फ्राइडे भन्दाखेरि नभेट्न पनि सक्दो रहेछ।
कति होइन, फनाटिक भन्दा पनि फ्यान्टास्टिक भन्नुहुन्छ होला धेरैले।
हो, फनाटिक FANATIC फ्राइडेको त तपाईँलाई थाहा छँदैछ, यो टाइप गरेर सर्च गर्नुभयो भने तपाईँले फनाटिक फ्राइडेको पेज भेट्नुहुन्छ।
र गीत हामी ब्याकग्राउन्डमा तपाईँले सुनिराख्नु भएको छ र यो गीत सँगसँगै टेक्निकल हेल्प गर्नुहुने नवराजदालाई धन्यवाद भन्दै हामी दुईजनालाई बिदा दिनुहोस् अर्को हप्तासम्मको लागि। नमस्ते।